गुरुबालाई हामी स्वागत गर्नेछौँ, जोरदार ताली बजाएर स्वागत गर्नेछौँ। उहाँले आधै घन्टाको समयमा हामीलाई प्रभुको जीवित वचन सिकाउनुहुनेछ र आत्मिक भोजन खुवाउनु।
यस प्रोग्रामका मुख्य अतिथिज्यू, त्यस्तै गरिकन यस क्रिसमस कार्यक्रममा पाल्नुहुने अन्य आगन्तुक मित्रहरू र त्यस्तै गरिकन विभिन्न तह र तब्काबाट पाल्नुहुने मित्र साथीहरू र त्यस्तै गरिकन विभिन्न नजिकको मण्डलीबाट पाल्नुहुने पास्टर, अगुवा, डिकन, त्यस्तै गरिकन विश्वासी दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै गरिकन यसै मण्डलीका जति पनि दाजुभाइ दिदीबहिनी आमा बुवाहरू सबैलाई आजको दिन म तपाईहरुको माझमा प्रभु येशू ख्रीष्टको नाममा happy Christmas, happy new year भन्न चाहन्छु। जयमसिह। परमेश्वर महान हुनुहुन्छ, हाम्रा परमेश्वर जीवित हुनुहुन्छ, हाम्रा परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। यो हावा कसले बनायो, यो पानी कसले बनायो? कोही पनि डाक्टरले बनाएन, कोही पनि विद्वानले बनाएन, कोही पनि साइन्टिस्टले बनाएन। प्रियजनहरू, आज म विचार गर्छु, म आफैले आफैलाई हेर्दाखेरि म छक्कै पर्छु। प्रियजनहरू, म आफूले आफ्नै शरीर र जीवहरूलाई हेर्दा छक्कै पर्छु, किनभने परमेश्वरले मसँग कसरी काम गर्नुभयो भनेर विचार गर्दा म आफै तीन छक्कै पर्छु। प्रियजनहरू, आज भन्दा 20 वर्ष अगाडि मेरो यो शरीरमा यो नसाहरू खुम्चिएर, नसाहरू थिचिएर चल्नै नसक्ने अवस्थामा म थिएँ। म एउटा पुरा हिन्दू पण्डितको छोरा भएर म धेरै पूजा गर्नमा समर्पित व्यक्ति हुँ, अहिले पनि छु। अहिले चाहिँ भिन्नै परमेश्वरलाई गर्छु। त्यो बेलामा मैले पूर्व जन्म भन्ने गरेको छु। येशूलाई पाउनुभन्दा अगाडि म धेरै पूजाहरू गर्दथेँ। मलाई एकदमै धेरै यो नसाहरू च्यापिएर अनि नसाहरूले काम नगरेर म त्यो बेला काठमाडौँ थिएँ। काठमाडौँमा म बीएनबी हस्पिटल, तपाईँलाई थाहा छ, त्यो बीएनबी हस्पिटलमा म गएँ। बीएनबी हस्पिटलमा गइसकेपछि मैले डाक्टरलाई भने, डाक्टर साहब मेरो यो समस्या छ। अनि उहाँले भन्नुभयो औषधि खानुहोस्, निको हुन सक्छ, नहुन पनि सक्छ। अनि मैले उहाँले दिएको औषधि एक हप्ता खाएँ, निको भएन, निको हुँदै भएन। त्यसपछि आएर म बिस्तारै निको नभएपछि म फ्रस्ट्रेसन हुँदै गएको थिएँ। हात चलाउनु हुँदैन थियो, रातभरि सुत्न हुँदैन थियो, रातभरि उठ्थेँ, यो हात यसरी झारिरहन्थेँ, हल्लाइरहन्थेँ, ऐया ऐया भनिरहन्थेँ। प्रियजनहरू, त्यति गर्दै जाँदाखेरि डाक्टरले एमआरआई गर्न सुझाव दिएको थियो। म त्रिपुरेश्वरमा गएर एमआरआई गरेँ। एमआरआई गरिसकेपछि यहाँ अलिकति थोरै थोरै मात्रै अलिकति खुम्चिएको छ, अरू केही भएको छैन। तपाईँलाई किन त्यति धेरै दुख्यो? त्यस्तोले त दुख्नु नहुने हो। अब यसलाई कि त के गर्ने, अपरेसन गर्नुपर्छ कि त औषधि खानुहोस् भनेर उहाँले भन्नुभयो। मैले त्यसो उहाँले भन्नुभयो एक महिना औषधि खानुपर्छ। मैले 3-4 दिन औषधि खाएँ। 3-4 दिन औषधि खाँदा निको भएन, औषधि खान बन्द गरेँ। त्यो बेलासम्ममा मलाई कोही मानिसले चर्चमा लगिसकेको थियो, चर्चमा लगिसकेको थियो। अनि मैले भने म यस्तो समस्या छ, हात खुट्टाहरू चल्दैन, मेरो हात चलाउन मिल्दैन, घाँटी चलाउन मिल्दैन, गाडी हाँक्न मिल्दैन, कम्प्युटरमा टाइप गर्न मिल्दैन, मेरो हात एकदम झमझमाइरहन्छ, के गर्ने, मलाई यो समस्या छ भनेर म एउटा जिउँदो जाग्दो साक्षीको रूपमा तपाईहरुको माझमा उपस्थित भएर बोल्दछु के म जब जुन दिनदेखि मण्डलीबाट प्रार्थना सुरु गरे, औषधि खाइन, एक महिनासम्म प्रार्थना गरेको कारणले त्यो रोग निको भयो, यसरी निको भयो। 20 वर्ष अगाडि निको भएको रोग आजसम्म पनि त्यसले मलाई दुःख दिएको छैन। म 24 घण्टामा 18 घण्टा कम्प्युटरमा काम गर्छु। अहिले म आज 64 वर्षको उमेरको मानिस हो। त्यो बेला म 44 वर्षको उमेरको मान्छे, खाँचो भने 75 वर्षको उमेरको जस्तो लट्ठी टेकेर हिँड्नुपर्ने अवस्था थियो।
तर के को कारणले? त्यही कारणले, त्यही रोगको कारणले। अनि त्यो रोगको कारणले औषधिले खाएर निको नभएको कारणले म बीएनबी हस्पिटलहरूको पनि सबैभन्दा नामुद हस्पिटल भनेर भन्दछ, त्यहाँबाट पनि नभएको कारणले मैले प्रभु येशूमा विश्वास गरेर प्रभु येशूमा विश्वास गर्ने मानिसहरूले प्रार्थना गरिदिएको कारणले मेरो त्यो रोग चङ्गाई भएर आजसम्म 20 वर्ष भयो। प्रभुले त तँलाई पख्न भन्नुभएको होस्, अहिलेसम्म म तन्दुरुस्त छु, गाडी हाँक्छु 24 घन्टा, मलाई केही पनि हुँदैन। म अब 24 घन्टाको 18 घन्टा म कम्प्युटर अहिले पनि 7 दिनसम्म चलाइरहन्छु, किताबहरू लेख्दैछु, कमेन्टरीहरू लेख्दैछु। तपाईँले अहिले भर्खर सुन्नुभएको छ, बाइबल अनलाइनबाट टिचिङ दिइराखेको छु, नन स्टप काम गरिराखेको छु। तर मलाई त्यो रोग आएको छैन। प्रियजनहरू, म अचम्म लाग्छ, मलाई अचम्म लाग्छ, म छक्कै पर्छु। केदेखि छक्क पर्छु? म आफैदेखि छक्क पर्छु, त्यो प्रभु येशूदेखि छक्क पर्छु। कसले मलाई रोगले, कसले मलाई निको पार्यो? प्रियजनहरू, पूर्व वक्ताको प्रियजनहरू, जसले चाखेको छैन उसले स्वाद थाहा पाउँदैन। म एउटा आफ्नै खुट्टामा उभिएर प्रभुको सेवा गर्न खडा भएको मानिस हुँ। मेरो श्रीमती यहाँ नजिकै तपाईँ देख्दै हुनुहुन्छ भिडियो खोल्दै, अनि ऊ चाहिँ वकिल हो, सर्वोच्च अदालतसम्म वकालत गर्न सक्ने लाइसेन्स भएको वकिल हो। आजभन्दा 20 वर्ष अगाडिको कुरा म भन्दैछु। मेरो श्रीमतीको पेटमा, पाठेघरमा समस्या थियो, मायोमा भन्ने। तपाईँहरू कतिजना टेक्निकल मान्छे हुनुहुन्छ भने थाहा हुन्छ, मायोमा भन्ने त्यो पाठेघरमा गिर्खै गिर्खा भएको। अनि त्यसपछि साह्रै पेट दुख्ने, त्यो चाहिँ के भने त्यो पिरियडको बेलामा पनि साह्रै दुख्ने, अनि अत्यन्तै दुख्ने, सहन नसकेर अब म मर्छु जस्तो भएर हामी अस्पताल लगेका थियौँ। अस्पतालमा त्यहाँनिर के भनेदेखि भिडियो एक्सरे भएको थियो। भिडियो एक्सरे हुँदाखेरि मेरो श्रीमती अहिले पनि सोध्न सक्नुहुन्छ तपाईँले के भिडियो एक्सरे गरेपछि त्यो भिडियो एक्सरे गर्ने डाक्टरले भन्नुभएको थियो यो 10 दिनभित्र अपरेसन गरेर यी गिर्खाहरू झिक्नुपर्छ, नत्र भने भित्र ब्रस्ट हुन सक्छ, समस्या हुन सक्छ। त्यो बेलासम्म मेरो श्रीमतीको त्यो मायामाको समस्या हुँदा बेलासम्म म प्रभुमा विश्वास गरिसकेको थिएँ। अनि मैले भने पख पख 10 दिनको टाइम दिएको छ डाक्टरले, अब म 9 दिनको टाइम दिन्छु, 9 दिन प्रार्थना गरौँ, भएन भने 10औं दिनमा अस्पताल जाउँला। अनि मैले भने, अनि मैले प्रार्थना सेयर गरेँ। प्रार्थना सेयर गर्दा, प्रार्थना गर्दा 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 9 दिन त के 10औं दिनमा हामी अस्पताल गयौँ। रोग के भन्छ त्यो दुख्न निको भइसकेको थियो। अनि त्यसपछि त्यहाँ गएर अस्पतालमा गयौँ। मलाई थाहा थियो, मैले 5-7 वटा बाइबल पनि बोकेर लिएर गएको थिएँ। अनि त्यसपछि मेरो श्रीमतीले विश्वास गरिसकेको थिएन, तर हामीले प्रार्थना गरिराखेका थियौँ यो निको होस् भनेर। तर त्यसपछि म अस्पताल जाँदा 10औं दिनमा त्यहाँ फेरि पनि एक्सरे गरियो, भिडियो एक्सरे। अनि भिडियो एक्सरे गर्ने डाक्टरले त्यही अस्पतालमा भन्नुभयो उहाँको त केही समस्या छैन, योभन्दा अगाडिको एक्सरे के भएको यो रिपोर्ट मिल्दैन। अनि मैले भने तपाईँले योभन्दा अगाडि 9 दिन 10 दिनभन्दा अगाडि गर्नुभएको रिपोर्ट र आजको रिपोर्ट किन मिलेन, कि त तपाईँले एक्सरे गरेको मिलेन कि भनेर फेरि दोबारा एक्सरे गर्न लगायो। अनि त्यहाँ समस्या केही पनि थिएन। म छक्कै पर्छु, म छक्कै पर्छु, किनभने प्रभु येशूलाई चिन्न कसले सक्छ र कसको रोग निको पार्नुहुन्छ, कसको रोग निको पार्नुहुन्न, त्यो न मलाई थाहा छ न तपाईँलाई थाहा छ। मात्र मलाई एउटा कुरा थाहा छ, प्रार्थना गरौँ कतै परमेश्वरले निको पारिदिनुहुन्थ्यो कि। प्रियजनहरू, भक्तपुरको सम्मा योभन्दा 18-19 वर्ष अगाडिको कुरा हो। फेरि पनि मेरो श्रीमतीको आँखा एकदमै रातो थियो, पुरै रातो रगत जमेको जस्तो थियो। प्रियजनहरू, त्यहाँ एउटा प्रार्थना सभा थियो। त्यो प्रार्थना सभा हुँदाखेरि त्यहाँ एकजना मान्छे वक्ताले तपाईँको रोग निको हुन्छ भन्दै गर्दा मेरो श्रीमतीले त अनि त्यो उहाँले भन्दा तपाईँको जहाँ समस्या छ त हात राख्नुहोस् भन्दै गर्दाखेरि अनि मेरो श्रीमतीले चस्मा खोलेर अनि त्यसपछि दुईटै हातले दुईटै आँखा बन्द गरेर प्रार्थना गरुन्जेलसम्म प्रार्थना गरिसकेपछि प्रार्थना गरिसकेपछि आमेन भन्दै आँखा खोल्नुहोस् भन्दा आँखा खोल्दाखेरि मेरो श्रीमतीले सेतो देखेको, अनि घरमा ऐनामा गएर हेर्दाखेरि आँखामा भएको पहिलाको त्यो जम्मै रातो रगत तम्मे भएको जुन रातो वर्षौंदेखि भएको त्यो समस्या सबै समाप्त भएको। अहिले मेरो श्रीमतीलाई सोध्नुहोस्, एकचोटि उठेर हात हल्लाइदिउँ यसो हलो हलो गर्दै। म छक्क पर्छु, म छक्क पर्छु। डाक्टरले भनेका रोगहरू, डाक्टरले सबै रोगहरू निको पार्दैन। डाक्टरले तपाईँ डाक्टर अस्ति एकजना के भनेदेखि त्यहाँनिर ज्यामिरेमा, हेटौडाको नजिकको ज्यामिरेमा एकजना नानीले हामीलाई बोलाउनु भयो। त्यो बोलाउनु भयो अनि भन्नुभयो, त्योभन्दा अगाडि नै कुरा गरिसक्नु भएको थियो, सानो नानी, सानो बच्चा, सानो बच्चालाई के भयो, रोग लाग्यो, रातभरि नसुत्ने, रातभरि रुने, रातभरि आँखा टुलु टुलु हेर्ने, रातभरि झसङ झसङ गर्ने। अस्पतालमा लगे। पूर्ववक्ताज्यूहरूलाई पनि म यो कुरा सम्झाउन चाहन्छु, यो कुरा म झुटो बोल्दिनँ। बुढेसकालमा के को झुटो बोलाइ भो र प्रियजनहरू। अनि त्यहाँनिर आएर त्यो ज्यामिरे भन्ने ठाउँको एकजना अनि उसको आमाले त्यो उसको बच्चाको नाम क्रिस्टिना हो। अनि त्यो क्रिस्टिना भने सानो दुध खाने बच्चालाई त्यस्तो समस्या भयो, झसङ झसङ हुने, रातभरि रुने, आँखा टलटल हेर्ने, अनि 12 बजेपछि झन् एकदमै त्यस्तो किसिमको हुने। अनि त्यसपछि आएर केही सिप नलागेर अस्पतालमा लानुपर्छ भनेर अनि अस्पतालमा उसको मानिसहरूले भनेर अस्पतालमा ल्याए। अस्पतालमा ल्याए कहाँ? पुरानो मेडिकल हल, तपाईँ त्यहाँ गएर त्यो हेर्न पनि सक्नुहुन्छ। त्यहाँ ल्याएर 10 दिनसम्म, 10 या 12 त्यहाँ 13 दिनसम्म उनीहरूले आइसियुमा राखे त्यो सानो बच्चालाई। आइसियुमा राख्दाखेरि के गरे? अक्सिजन दिएर राखे। आज तपाईँ र मलाई सित्तैमा अक्सिजन फ्रीमा दिनेको केही वास्ता छैन। त्यहाँ आइसियुमा के गर्छ? आइसियुमा अस्पतालले मात्र अक्सिजन त दिन्छ तपाईँलाई, अरू केही पनि गर्दैन। त्यो एक अक्सिजन दिएकोमा कारण अक्सिजन दिएको चार्ज एक के भन्छ 24 घन्टाको तपाईँलाई 24,000 50,000 सम्म लिन्छ भने आज हामीलाई यो निष्फिक्री अक्सिजन, निष्फिक्री सास फेर्नलाई फ्रीमा कसले दियो? कति पैसा लाग्छ होला तपाईँलाई मलाई यो सबै अक्सिजन फेर्नको लागि दिने हो भने? त्यो नानीलाई 12-13 दिनसम्म अक्सिजनमा राखे, आइसियुमा राखे, रोग निको हुन्छ भनेर। रोग निको भएन, हुँदै भएन, बरु पैसा सबै सकियो, गरिबको पैसा सबै खत्तम। त्यसपछि केही सिप नलागेर अब त्यो मर्छ, अब घरैमा राख्छु, अब यहाँ राख्ने अब मसँग पैसा छैन भनेर घरैमा उनीहरूले लगेर राखे। तपाईहरू जान्न चाहनुहुन्छ भने भरे मेरो जुममा जोइन हुनुहोस्, म तपाईँलाई परिचय गराइदिन्छु, चिनजान गराइदिन्छु, त्यो नानीलाई देखाइदिन्छु। अनि त्यसपछि आएर हामी गयौँ, प्रार्थना गर्यौँ विश्वासले, हे प्रभु येशू, तपाईँ परमेश्वरले यो सानो बालकलाई सहायता गर्नुहोस्, चङ्गाइदिनुहोस्, यसलाई के भएको छ थाहा छैन। 13 दिनसम्म अस्पतालमा लगेर राखेर आइसियुमा लगेर सबै पैसाको खोलो बगाएर आएको छ, प्रभु तपाईँ परमेश्वरले चङ्गाइदिनुहोस्। हामी रोयौँ, करायौँ, चिच्यायौँ त्यो सानो बालकको लागि। त्यो सानो बालक प्रार्थना गर्न पनि मान्दैन थियो, रुन्थ्यो, छेउमा हामी जान हुँदैन थियो, पर परबाट प्रार्थना गर्यौँ। प्रियजनहरू, प्रार्थना गर्दा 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 के भयो तब हप्ता दिनपछि कम हुँदै हुँदै अहिले त्यो नानी खेल्ने खाने, अनि उसको शरीर उसको मोटाएको पनि छ, पहिला सिन्का जस्तो नानी अहिले मोटाएर अझै काखभरिको पनि भएको छ। प्रियजनहरू, म छक्कै पर्छु, कुन शक्तिले त्यो हुन्छ, म छक्कै पर्छु, किनभने परमेश्वरको शक्तिलाई कसैले नाप्न सक्दैन प्रियजनहरू हो। त्यसैले गर्दा आज हामी प्रभु येशू जो परमेश्वर साँचो हुनुहुन्छ, मेरो अनुभवबाट मात्र होइन, परमेश्वरको वचनबाट पनि तपाईहरुलाई म स्पष्ट भन्न चाहन्छु, हाम्रा परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। डाक्टरहरू पनि भन्दा पनि माथि, साइन्टिस्टहरू भन्दा पनि माथि हुनुहुन्छ। कुन चाहिँ साइन्टिस्टले एउटा स्वर्ग, एउटा सूर्य बनाउन सकेको छ, कुन चाहिँ साइन्टिस्टले एउटा चन्द्रमा बनाउन सकेको छ? अनि यो सबै कुराहरू निर्माण गर्ने को हो? हाम्रा परमेश्वर होइन। बाइबलले भन्दछ उहाँ उत्पत्ति सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। अनि सृष्टिकर्ता परमेश्वरलाई चिन्नलाई हामी जस्तो भुसुनालाई धेरै टाइम लाग्दछ। मैले पनि अध्ययन गर्दा गर्दा परमेश्वरलाई झन् म नजिकबाट चिनु भन्दै गर्दा प्रियजनहरू, परमेश्वरलाई अझ चिन्न अझै बाँकी रहेछ, अझै बाँकी रहेछ। किनभने उहाँ अनन्तका पिता हुनुहुन्छ। त्यसकारण उहाँको योजनामा हामी चल्नु आवश्यक पर्छ। हाम्रा प्रभु येशू बाहेक कसैद्वारा पनि मुक्ति पाउँदैन भन्ने कुरा आज हामीले जान्नु पर्दछ। तपाई हामी जानेर पनि विश्वास गर्ने नगर्ने आफ्नो कुरा हो, तर विश्वास नगर्ने मानिसहरू जो हुनुहुन्छ उहाँलाई स्वतन्त्र छ। जसले विश्वास गर्नुहुन्छ उहाँले त्यो चाखेको कुरा बताउनुहुन्छ। जो मैले चाखेको छु प्रियजनहरू, त्यही कुरा तपाईँको माझमा म बताउँदछु। त्यस कारणले त हामी क्रिसमस मनाउँछौँ, खुसियाली मनाउँछौँ। त्यसकारण किन क्रिसमस मनाउँछौँ त? तपाईलाई म 8वटा कुराहरू बताउँछु क्रिसमस मनाउनु पर्ने कारणहरू। 8वटा कुराहरू बताउँदछु। पहिलो कुरा तपाईलाई बताउँदछु के क्रिसमस हामी किन मनाउँछौँ। किनभने पहिलो कुरा छ संसारको पाप हटाइदिने प्रभु येशू हुनुहुन्छ। संसारको पाप हटाइदिने जो मानिस छ उसले जतिसुकै धर्मी हुँ भने तापनि धर्मी हुन सक्दैन। जो प्रभु येशू हुनुहुन्थ्यो उहाँ चाहिँ के भनेदेखि मानिसको पुत्र बनेर आउनुभयो, तर परमेश्वरको पुत्र हुनुहुन्थ्यो। उहाँ स्वयं परमेश्वर हुनुहुन्थ्यो। त्यसकारणले उहाँले पाप बिनाको भएको हुनाले हामी सबैको पाप हटाउन सक्ने शक्ति प्रभु येशू ख्रीष्टमा मात्र छ। यूहन्नाको 1:29 र मत्तीको 1:21 यही कुरालाई दाबी गर्दछ कि उहाँ प्रभु येशू बाहेक कसैले पनि, कसैले पनि अनि कसैले पनि तपाईको र मेरो पाप हरेर लान सक्दैन। किनभने प्रभु येशूले भन्नुभएको छ, हे मृत्यु तेरो खिल खै, हे मृत्यु तेरो खिल खै भनेर भन्नुभएको छ। तेरो खिल कहाँ? तेरो खिल त भाँचिसकेको छु मैले। हे मृत्यु, अब तैँले मेरो प्रजालाई छुन पाउन सक्ने छैनस्। कसले भनेको छ त्यो कुरा? मैले सबै धर्मशास्त्रहरू पनि अध्ययन गरेको छु, कसैले भनेको छैन प्रियजनहरू हो, कसैले। त्यसका
के भयो?
म भन्दै थिएँ, त्यस कारणले गर्दाखेरि प्रभु येशू बाहेक म एउटा के भनेदेखि पण्डितको छोरो तपाईहरुको माझमा उभिएर खडा भएर बोल्दैछु, येशू प्रभु बाहेक कसैद्वारा पनि मुक्ति छँदै नै छैन। यो कुरो ग्यारेन्टी हो, प्रमाणित हो प्रियजनहरू। त्यस्तै गरिकन त्यसैले गर्दा हामी क्रिसमस मनाउँदछौँ, खुसियाली मनाउँदछौँ। घर घरमा बस्नु हुँदैन, मनाउनु पर्दछ। प्रभु येशू जन्मेको, उहाँ चाहिँ परमेश्वर पिता स्वयं परमेश्वर मान्छे बनेर, मान्छेको पुत्र बनेर आउनुभयो। प्रभु येशूले भन्नुभयो म मानिसको पुत्र हुँ। के भनेको त्यो मानिसको पुत्र? प्रियजनहरू, हाम्रो हिन्दू समाजमा पनि छोरा नभइकन दागबत्ती दिनलाई छोरीले हुँदैन, क्रिया गर्न हुँदैन, पुत्र नै चाहिन्छ। प्रियजनहरू, यदि एउटै मात्रै पुत्र छ, त्यो कुपुत्र भयो, त्यो रक्सी खाएर झोलिएर हिँडेको छ, मान्छे मारेर के भन्छ जेलमा परेको छ, यता बाउ मर्यो भने कसले क्रिया गर्ने? त्यो कुपुत्रले गर्छ? गर्दैन। को चाहिन्छ? सुपुत्र चाहिन्छ। संसारमा को चाहिँ धर्मी पुत्र छ? बाइबलले भन्छ कोही पनि धर्मी छैन। त्यस कारणले गर्दाखेरि सुपुत्र एकजना चाहिन्छ, जो सुपुत्रले उद्धार दिन्छ, कुपुत्रले दिँदैन। किनभने कुपुत्र भनेको पाप बोकेको पुत्र हो, अनि सुपुत्र भनेको पाप नभएको पुत्र हो। त्यो सुपुत्र भनेको पवित्र पुत्र हो, त्यो भनेको एउटै हो, त्यो भनेको प्रभु येशू हो। त्यसैले उहाँले म मानिसको पुत्र हुँ, म तिमीहरूलाई उद्धार गर्न सक्छु, म मानिसको पुत्र बनेर आएको छु भनेर उहाँ प्रभु परमेश्वर स्वयं प्रभु येशूको रूपमा, मानिसको रूपमा, अवतारको रूपमा आउनु भएर तपाईलाई र मलाई त्यो के भने आशा दिनुहुने परमेश्वर भएको हुनाले उहाँको जन्म जयन्ती किन नमनाउने? दोस्रो कारण किन क्रिसमस मनाउने? किन मनाउने भने अनन्त जीवन दिनुहुने प्रभु येशू। यूहन्ना 1:5 भन्दछ, यूहन्ना 1:5 भन्दछ अनन्त जीवन प्रभु येशूमा मात्र छ।
प्रियजनहरू, जुनसुकै धर्मशास्त्र तपाईँ पढ्नुहोस्, यो शरीर मात्रै मर्छ, आत्मा मर्छ भनेर कसैले पनि भन्दैन। प्रियजनहरू, म नाम लिन चाहन्न, यहाँ सबै धर्मशास्त्र तपाईँ पढ्नुहोस्, कुनै पनि धर्मशास्त्रले भन्दैन कि यो आत्मा चाहिँ पनि मरेर जान्छ भनेर। होइन, शरीर मात्रै मरेर जान्छ, आत्मा त मर्दै मर्दैन। तर हाम्रा प्रभु येशूले भन्नुभएको छ, तिमी मरिसकेपछि तिमीलाई 84 लाख योनिबाट जन्मिनु पर्दैन। 84 लाख योनि भनेको के हो? 84 लाख चोटि जन्मिँदै मर्दै गरेर दुःख पाउनु पर्दैन। एकैचोटि कि त स्वर्ग कि त नर्क। मैले 84 लाख योनितिर घुमाउने किसिमको म गर्दिन। ममा त्यो तागत छ, ममा त्यो शक्ति छ, सिधै स्वर्ग लान्छु मेरो छेउमा जानेहरूलाई, विश्वास गर्नेहरूलाई भनेर प्रतिज्ञा गर्ने को हो? प्रभु येशू होइन? कसले प्रतिज्ञा गरेको छ? 84 लाख चोटि मर्दै जीवित हुँदै गर्दा अहिले मान्छे छु, अनि मरिसकेपछि किरा हुन्छु, किरा मरिसकेपछि कुकुर हुन्छु, कुकुर मरिसकेपछि सुँगुर हुन्छु, सुँगुर मरिसकेपछि बाख्रा हुन्छु होला। अनि मेरो आत्मा चाहिँ 84 लाख पटक घुमिरहँदाखेरि करोडौँ करोड वर्षसम्म म जन्म लिँदै मर्दै गरिरहने पशु भएर त्यो कुरा मलाई सह्य भएन। त्यसकारणले कसले मलाई स्वर्गमा सिधै लान सक्छ भनेर खोज्दाखेरि मात्र एउटा पात्र भेटियो, उहाँ पवित्र पात्र भेटियो, उहाँ हुनुहुन्छ प्रभु येशू ख्रीष्ट। यो कुरा हामीले बुझ्न जरुरी छ। विश्वास गर्नु नगर्नु आफ्नै हातमा छ। त्यसकारण हामी अनन्त जीवन दिने परमेश्वर प्रभु येशू भएको हुनाले हामी क्रिसमस मनाउँछौँ। तेस्रो कारण छ आनन्दको साँचो स्रोत प्रभु येशू। मत्ती 2:10 भन्दछ, मत्ती 2:10 भन्दछ, के भन्दछ त भन्दा प्रभु येशूको जन्मको कारणले गर्दाखेरि स्वर्गदूतहरू, गोठालाहरू, मानिसहरू, ज्योतिषीहरू सबैमा एउटा आनन्द छाएको थियो। आज हामीमा पनि त्यो आनन्द छाएको छ। त्यसकारणले साँचो आनन्द प्रभु येशूबाट मात्र आउँदछ, अरू कसैबाट पनि साँचो आनन्द आउन सक्दै सक्दैन। त्यसकारणले हामी प्रभु येशूको जन्म जयन्ती मनाउँदछौँ। चौथो कारण म छोटकरीमा तपाईहरुलाई बताउँदैछु। चौथो कारण छ शान्तिका राजकुमार प्रभु येशू। तपाईलाई हामीलाई शान्ति चाहिएको छ कि अशान्ति? प्रियजनहरू, अशान्ति रोज्ने त्यस्तो मानिस कोही पनि हुँदैन। शान्ति चाहिएको छ। शान्तिको स्रोत को हुनुहुन्छ? शान्तिका राजकुमार को हुनुहुन्छ? यशैया 9:6-7 भन्दछ, उहाँ प्रभु, उहाँ शान्तिका राजकुमार अनि अचम्मका सल्लाहकार हुनुहुन्छ। को हो त्यो? प्रभु येशू हो। त्यसकारण शान्ति संसारबाट आउने शान्ति क्षणभरको लागि हो, पैसाबाट आउने शान्ति क्षणभरको लागि हो। तपाईले चाहेको कुरा खाँदाखेरि कति आनन्द आउँछ, कति शान्ति हुन्छ, त्यो क्षणभरको कुरा हो। तर प्रभु येशूबाट आउने शान्ति अनन्तको लागि हो। तपाई क्षणभरको उद्देश्यको लागि हुनुहुन्छ कि अनन्तको जीवनको लागि तपाई हुनुहुन्छ? प्रियजनहरू, त्यसकारणले कि हामी शान्तिका राजकुमार प्रभु येशू नै भएको हुनाले गर्दाखेरि हामी क्रिसमस मनाउँदछौँ। हालेलुया। त्यस्तै पाँचौं कारण के छ? हामी क्रिसमस मनाउनु पर्ने पाँचौं कारण के छ? परमेश्वरका अवतार प्रभु येशू ख्रीष्ट। परमेश्वरका अवतार प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। प्रियजनहरू, परमेश्वरको अवतार प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भनेर यूहन्ना 1:1-2 भन्दछ। यूहन्नाले के भन्दछ त भन्दा आदिमा वचन हुनुहुन्थ्यो। आदि भनेको जति बेला केही पनि थिएन यो संसारमा, त्यति बेलालाई आदि भन्दछ। केही पनि थिएन, शून्य थियो। त्यो शून्यको बेलामा के थियो? परमेश्वर हुनुहुन्थ्यो। अनि परमेश्वरसँग के थियो? वचन थियो। परमेश्वर हुनुहुन्थ्यो, अरू केही थिएन। परमेश्वरसँग वचन थियो। वचन को थियो? परमेश्वरै हुनुहुन्थ्यो। अनि परमेश्वरसँग वचन थियो, वचन पनि परमेश्वरै हुनुहुन्थ्यो। त्यसकारण त्यो परमेश्वरको जुन वचन छ, यूहन्ना 1:14 हेऱ्यौँ भने त्यही यूहन्ना त्यही परमेश्वरसँग भएको जुन वचन छ, त्यही वचन जो परमेश्वर हुनुहुन्थ्यो, त्यही वचन यूहन्ना 1:14 भन्छ, उहाँ देहधारी हुनुभयो, अवतार लिनुभयो, येशू ख्रीष्टको रूपमा जन्मनुभयो।
हालेलुया। यो ख्याल गर्ने कुरा होइन प्रियजनहरू, हामीले यो जीवन एकचोटि पाएका छौँ भनेदेखि अब हामी 84 लाखतिर हामी जाँदैनौँ। जसले प्रभु येशूलाई विश्वास गरेको छ उसको सिधै मुक्ति हुनेछ प्रियजनहरू। त्यसैले हामी के गर्दछौँ त भन्दा क्रिसमस मनाउँदछौँ। छैटौँ कारण, एकमात्र पवित्र परमेश्वर प्रभु येशू हुनुहुन्छ। प्रियजनहरू, अघि मैले तपाईलाई भने एकमात्र पवित्र परमेश्वर, पवित्र पवित्र अनि पवित्रका पनि पवित्र, इङ्ग्लिसमा भन्छ holy and holy, holiest of the holy, पवित्र पवित्र अनि पवित्रका पनि पवित्र, holy and holy, holiest of the holy भनेको मतलब पवित्रहरूको पनि पवित्रहरूको पनि पवित्र अनि पवित्र, कुनै दाग नलागेको, कुनै पाप नभएको, कुनै कपट नभएको, कुनै जालसाजी नभएको को हो त भन्दा प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। उहाँ बाहेक अरू कोही पनि पवित्र छैन। त्यस कारणले गर्दाखेरि पवित्र परमेश्वरले तपाईलाई र मलाई पवित्र बनाउन सक्नुहुँदछ। प्रियजनहरू, जसमा पापै पाप छ उसले तपाईलाई पवित्र बनाउन सक्दैन। जुन बोतलमा के भनेदेखि गनाउने कुरा राखिएको छ त्यो कुरा दल्नुभयो तपाईँको टाउकोमा भने त्यो गनाउँदछ। तर जुन बोतलमा बास्ना आउने बास्नादार सेन्ट राखिएको छ त्यो दल्नुभयो भने बास्ना आउँछ। यो कसलाई थाहा छैन र? ठिक त्यस्तै गरिकन त्यो बास्नादार पवित्रताको बास्ना छर्ने एउटा मात्रै बोतल छ प्रियजनहरू, त्यो प्रभु येशू ख्रीष्ट। त्योभन्दा बढ्ता काहीँ पनि पाउन सक्नुहुन्न। कतिजना धर्मशास्त्रमा मै हुँ भन्नेहरूले पनि हामी हेर्दछौँ, कतिजनालाई के भनेदेखि लडाइँमा पर्दाखेरि जित्न नसकेर अनि हार खानु परेको छ प्रियजनहरू। आफ्नै वरदान दिएको मानिसबाट भाग्नु परेको अवस्था छ, किनभने उनीहरू सर्वशक्तिमान थिएनन्। हाम्रा परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, कसैसँग उहाँ भाग्नुहुन्न। तर मृत्युलाई पनि भन्नुहुन्छ, हे मृत्यु तेरो खिल खोइ। तपाईको सबैभन्दा मुख्य समस्या भनेको के हो? मानव जातिको सबैभन्दा मुख्य समस्या भनेको के हो त भन्दा रोग होइन, कुनै पनि चिज होइन, मृत्यु हो। हामी मृत्युदेखि डराएका छौँ, तर प्रभु येशूले भन्नुभएको छ, हे मृत्यु तेरो खिल मैले भाँचिदिएको छु, मेरो प्रजालाई अबदेखि तैँले छुन सक्ने छैनस्। अनि हामी कोसँग कसलाई विश्वास गरौँ प्रियजनहरू? त्यस कारणले हाम्रा परमेश्वर प्रभु येशू जो हुनुहुन्छ अवतार हुनुहुन्छ, पवित्र हुनुहुन्छ। त्यसकारण हामी क्रिसमस मनाउँदछौँ। सातौं कारण किन त हामी क्रिसमस किन मनाउँदछौँ प्रियजनहरू? सृष्टिकर्ता प्रभु येशू भएको कारणले, सृष्टिकर्ता प्रभु येशू भएको कारणले हामी मनाउँदछौँ। कतिपय धर्मशास्त्रमा विभिन्न कुराहरू लेखिएको छ, वैज्ञानिकले विभिन्न कुराहरू लेखेको छ, तर विचार गरौँ कि वास्तवमा भन्ने भने आदिमा परमेश्वर हुनुहुन्थ्यो, अनि परमेश्वरसँग त्यो वचन हुनुहुन्थ्यो, वचनै परमेश्वर हुनुहुन्थ्यो। वचन बिना अरू कुनै पनि थोक बनेन, सबै कुरो बन्यो त वचनद्वारा बन्यो। किनभने परमेश्वर पिताले वचन बोल्नुभयो, उज्यालो होस् भनेर भन्नुभयो, उज्यालो भइहाल्यो। चराचुरुङ्गीहरू उत्पत्ति हुन् भन्नुभयो, भइहाल्यो। त्यसपछि माछाहरू विभिन्न प्रकारका जलजन्तुहरू उत्पत्ति हुन् भन्नुभयो, उत्पत्ति भइहाल्यो। ती प्रियजनहरू, त्यस कारणले गर्दाखेरि जे जति चराचर जगतमा भएका आकाश, पृथ्वी, पानी, यो हावा, यो जति कुराहरू तपाईँ हामी उपभोग गरेर मस्ती मारिराखेका छौँ, यो कसले बनायो? डाक्टरले, वैज्ञानिकले, अथवा विद्वानले, कविले अथवा साहित्यकारले? कसले बनायो? कसैले होइन। कि तपाईँले कि मैले, कसैले होइन प्रियजनहरू। उहाँ नै परमेश्वर, जो सृष्टिकर्ता परमेश्वरले बनाउनु भयो। त्यसकारण त्यस्तो सृष्टिकर्ता परमेश्वरलाई हामीले प्राप्त गरेका छौँ। उहाँ वास्तवमा उहाँले नै हामीलाई बोलाउनु भएको छ। हामी क्रिस्चियन भएका होइनौँ प्रियजनहरू, हामी सत्यताको मार्गमा हिँड्न थालेका मानिसहरू हौँ। क्रिस्चियन भनेर मानिसहरूले धर्म परिवर्तनको कुरा सोचेका छन्, तर होइन। हामी चाहिँ के त भन्दाखेरि धार्मिकताको मार्गमा, सत्यताको मार्गमा हिँड्न लागेका मानिसहरू हौँ। हामी प्रभु येशूका चेलाहरू बन्ने काममा लागेका मानिसहरू हौँ। किनभने सृष्टिकर्ता उहाँ नै हुनुहुन्छ।
त्यही सृष्टिकर्ताले तपाईलाई र मलाई बनाउनु भएको छ। अनि त्यही सृष्टिकर्तासँग हामी जोरी कसरी खोज्न सक्छौँ र प्रियजनहरू? त्यसकारण हामी क्रिसमस मनाउँदछौँ। आठौँ र अन्तिम तर यही नै अन्तिम हो, धेरै छन् कारणहरू, तर मैले आठवटा मात्रै ल्याएको छु। अनि आठौँ भनिएको छ प्रभु येशू जीवनको ज्योति, जीवन र ज्योति दिने प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। यूहन्नाको 4 र 5 मा भनिएको छ, एक अध्यायको, उहाँमा जीवन थियो र त्यो जीवन मानिसको ज्योति थियो। त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसप्रति विजयी भएको छैन। यसको मतलब के हो त? हाम्रा प्रभु येशू जीवन दिने परमेश्वर हुनुहुन्छ, हाम्रा प्रभु येशू ज्योति दिने परमेश्वर हुनुहुन्छ। प्रियजनहरू हो, र तपाई जीवन चाहिन्छ कि मृत्यु? यदि मृत्यु चाहिन्छ भने प्रभु येशूबाट टाढा भाग्नुहोस्। यदि जीवन चाहिन्छ भने प्रभु येशूको नजिक नजिकमा आउनुहोस्। तपाई हिन्दू भएर पनि प्रभु येशूलाई विश्वास गर्न सक्नुहुन्छ क्यारे? तपाई मुस्लिम भएर पनि प्रभु येशूलाई विश्वास गर्न सक्नुहुन्छ क्यारे? तपाई क्रिस्चियन, नामधारी क्रिस्चियन भएर पनि प्रभु येशूलाई विश्वास गर्नुहोस् क्यारे? यदि प्रभु येशूलाई हामी विश्वास गर्छौँ कि उहाँ जीवन हुनुहुन्छ, उहाँ ज्योति हुनुहुन्छ भने उहाँलाई विश्वास गरेको कारणबाट कहिल्यै पनि हात खाली जानुपर्ने हुने छैन भनेर प्रभु येशूले नै धर्मशास्त्रमा के गर्नुभएको छ? प्रतिज्ञा गर्नुभएको छ। म पहिला धेरै देवताहरू पूजा गर्थे, म धेरै देवताहरू पूजा गर्थे, जहिले पनि ठाडो चन्दन लगाएर हिँड्थे, पूजा पाठ गर्ने काममा म हिँड्थे, तर पनि मलाई त्यो शान्ति थिएन। जुन बेला अशान्तिमा धेरै घटनाहरू घट्दै क्रममा म आफूले आफूलाई नै सुसाइड गरेर मर्नुपर्ने जुन सिचुएसन क्रिएट भएको थियो, त्यस्तो अवस्थामा मलाई प्रभु येशूले बचाउनु भएको थियो। अनि प्रभु येशूमा जब मैले विश्वास गरेँ, तबदेखिको जीवन, अहिलेसम्मको जीवन, धन्यवादीको जीवन, असल जीवन, सफल जीवन, यो जीवन प्राप्त गरेको छु। परमेश्वरको शान्ति, परमेश्वरको आनन्द प्राप्त गरेको छु। त्यस कारणले मेरो जीवन रहेसम्म, मेरो मर्ते दम तक परमेश्वर प्रभु येशूको बारेमा कुरा गर्छु, प्रभु येशूको बारेमा शिक्षाहरू सिकाउँछु, प्रभु येशूको बारेमा बताउँदछु भनेर मैले आफ्नो जीवन आहुति गरेको मानिस हुँ। मलाई नजिकै एउटा कलेजमा पढाउन बोलाएको थियो। डाक्टर साहेब, हजुरले PhD गर्नुभएको छ, हाम्रो कलेजमा आएर पढाइदिनुहोस्, राम्रो स्यालेरी दिन्छु। अनि मैले भने, हजुर त चाहिँ के भने अमेरिकाबाट PhD गरेर आउनुभएको मान्छे, फिलिपिन्सबाट मास्टर डिग्री गर्नुभएको मान्छे, तपाईँ आएर हामी कहाँ पढाइदिनुहोस्, त हजुरलाई हामी राम्रो स्यालेरी दिन्छौँ भनेर उहाँले भन्नुभएको थियो। मैले भने, मेरो यो रिटायर्ड लाइफ हो, पैसा कमाउने लाइफ होइन। मैले पैसा कमाउने बिजनेस, व्यापार आदि इत्यादि पहिला गरिसके, अब म पैसाको पछि होइन, परमेश्वरको पछि लाग्छु। तपाईँ कहाँ कहिलेकाहीँ आएर पढायो भने पनि एक पैसा पनि लिन्न, मेरो लागि खादा पनि लाउँदिनँ, केही पनि लाउँदिनँ। म त सामान्य मानिस हुँ, सामान्य मानिस हुँ, म सामान्य तरिकाले सिकाउँदछु। तर के भनेदेखि म चाहिँ पैसाको पछि हिँडेको मानिस होइन, म परमेश्वरको पछि हिँडेको मानिस भएको हुनाले आज मेरै खुट्टामा उभिएर आज परमेश्वरको सेवा गर्न पाउँदा योभन्दा आनन्दित जीवन अर्को के हुन सक्छ र? त्यसकारण प्रियजनहरू हो, म आज तपाईहरुको माझमा साक्षी, त्यो कस्तो साक्षी भने एकदम जिउँदो जाग्दो साक्षीका साथ उपस्थित भएर तपाईहरुको माझमा प्रभु येशूको जीवित हुनुहुन्छ, उहाँले चंगाई दिनुहुन्छ भन्ने कुराहरू बताए। यो सबै रोगलाई चंगाई दिनुहुन्छ त थाहा छैन, त्यो परमेश्वरको हातमा छ। कसैले परमेश्वरलाई यो यसलाई रोग निको पार्नुहोस् त प्रभु, मैले भनेपछि गरिहाल्नुहोस् भनेर भन्न कसैले पनि सक्दैन। परमेश्वरको कसलाई रोग, कसको रोग निको पार्न चाहनुहुन्छ त्यसैको पार्नुहुन्छ। पावललाई तपाईँ हेर्नुहोस्, पावलको पनि पेट दुख्ने रोग थियो। उसले कैयौँचोटि अरूलाई प्रार्थना गरेको थियो, अरूको लागि प्रार्थना गर्दा रोग निको भयो, तर उसको आफ्नै पेटको रोग निको कहिल्यै पनि भएन। प्रभु अरूको त रोग निको पार्नुहुन्छ त मद्वारा, तर मैद्वारा मलाई साह्रै पेट दुखेको छ, रोग किन निको हुँदैन? परमेश्वरले जवाफ के दिनुभयो थाहा छ? हो, तँलाई त्यो एउटा छेस्को राखिदिएको छु, त्यो छेस्को राखिदिनु पर्ने कारण छ, तँलाई त्यो छेस्को चाहिन्छ, तैँले ऐया ऐया भन्दै मलाई सम्झिनु पर्नेछ, तर म अरू जसलाई म चाहन्छु उसलाई म निको पार्छु भनेर परमेश्वरले भन्नुभयो। त्यसकारण परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। कसैले पनि परमेश्वरलाई यो गर र त्यो गर भन्न सक्दैन, तर हामीले अनुनय विनय बिन्ती गर्न सक्छौँ। If God likes, he heals. यदि परमेश्वर चाहनुहुन्छ भने उहाँले चङ्गाई दिनुहुन्छ, चाहनुहुन्न भने दिनुहुन्न, त्यो हाम्रो हातमा छैन। त्यसकारण हामी मात्र प्रार्थना गर्न सक्छौँ, चङ्गाई गर्न सक्दैनौँ। प्रियजनहरू, त्यस कारणले गर्दा आज हामीले यी सबै तमाम कारणहरूले गर्दा परमेश्वरलाई हामी धन्यवादी हुँदै परमेश्वरको प्रभु येशू ख्रीष्टको जन्मदिन हामी मनाउनलाई यहाँ जम्मा भएका छौँ क्रिसमसको रूपमा। त्यसैले आज हामी जोरदारसँगले हात उठाएर भन्नेछौँ, ह्याप्पी क्रिसमस,
Happy Christmas.
Happy Christmas.
Happy Christmas.
एकले अर्कालाई भन्नुहोस्, may God bless you.
May God bless you. परमेश्वर।
हुन्छ, thank you so much. अनि वचन सुन्नुभएको लागि परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। God bless you.